उसलाई मेरो बारेमा के थाहा थियो त्यो त मलाई थाहा थिएन, तर उसको बारेमा सिर्फ मलाई नाम मात्र थाहा थियो। तर पनि उसले एक्कासी ऊप्रतिको मेरो विचार कस्तो छ भनेर सोद्धाखेरि मलाई अचम्म लाग्नु स्वाभाविक नै थियो। म केही बोल्नै सकिनँ, बस के भनौँ के भनौँ भएर सोचिरहेँ। एक्कासी गाडी आयो, खाली खाली नै थियो र म जानुपर्ने थियो सूर्यविनायक। र ठ्याक्कै सूर्यविनायकको गाडी आएपछि मैले उसको प्रश्नलाई टार्दै भने, अब म जान्छु ल, म जाने गाडी आइसक्यो। उसले मेरो हात अझ कसेर समाती र मतिर रुन्चे अनुहार पार्दै हेरेर भनी, नजाउ न, के को हतार छ र, साँच्चै जाने? अँ, मेरो काम छ, असाइनमेन्टहरू गर्नु छ, म जान्छु। हुन्छ त्यसो भए जाऊ। उसले मेरो कसेर समाएको हातलाई छाड्दै रुन्चे अनुहार पार्दै निहुरो मुन्टो लाएर मतिर हेर्दै भनी। मलाई पनि त्यहाँबाट जान त मन कहाँ थियो र, तर पनि हामी दुई बिच त्यहाँ जे भइरहेछ त्यो खासै ठिक भइरहेछ जस्तो लाग्दैन। त्यही भएर केही काम नभए तापनि जरुरी काम छ भनेर म गाडी चढ्नुको लागि अघि बढ्दै थिएँ। र जब म छाता बन्द गरेर गाडीभित्र छिर्न मात्र के आँटेको थिएँ, उताबाट न्याउरो आवाज, सानो आवाजमा संयोग भनेको सुने र यसो पछाडि फर्केर हेरेको, दुवै हात अगाडितिर राखेको, भिजेर पुरै भिजेको कपाल, कपाल हुँदै पुरै शरीरमा बगिरहेको त्यो पानी, मुन्टो निहुराएर मतिर रिसले हेरिरहेकी, पुक्क पुक्क गाला रिसले, अनि माथिल्लो ओठ भित्रतिर छिराएर तल्लो ओठ बाहिर फर्काएर मतिर रिसले वा रुन्चे अनुहारले हेरिरहेकी वर्षालाई देखेँ र मैले आफूले आफूलाई थाम्नै सकिनँ र फेरि दौडेर उतिर गएँ र म केही बोलिनँ र ऊ पनि केही बोलिन र मैले आफ्नो हातमा भएको छाता उसलाई दिएँ र भने, तिमी यही छाता ओढेर जानु घर, छाता छैन होला तिमीसँग। र उसले भने, चाहिँदैन मलाई तिम्रो छाता, तिमी नै राख यो छाता, बस्छौ भने छातासँगै तिमी पनि यहीँ बस, नत्र तिमी जान्छौ भने यो छाता पनि लिएर जाऊ। यति भनेपछि मतिर हेरिरहेकी उसले आफ्नो मुन्टो आफ्नो दायाँतिर फर्काएर बसी। लाग्दै थियो ऊ मलाई घुर्काइरहेकी छे, नाटक देखाइरहेकी छे, म उसलाई कहिले फकाउँछु भनेर ऊ कुरिरहेकी छे। र मैले उसको चिउँडोमा हात राखेर उसको अनुहारलाई मतिर फर्काउँदै र फर्काउन खोज्दै भने, ए वर्षा, किन यसरी रिसा, यता हेर त, हेर न यता। मैले जति जतिचोटि यसो भन्दै उसलाई मतिर फर्काउँदै थिएँ, ऊ त्यतिचोटि गुर्क्याउँदै नाइ हेर्दिनँ म भन्दै उही दायाँतिर आफ्नो अनुहार फर्काउँदै थिए। र मैले केही छिनपछि भने, त्यसो भए म जान्छु है त। र यति भन्दै म हिँड्न मात्र के आँटेको थिएँ, उसले मेरो हात च्याप्प पकडी र अघि बढेर कसेर अँगालो हाले। सासको गति बदलियो। वर्षा ऋतुले शरीर मात्र भिजाएको थियो। यी अँगालोमा बाँधिएकी वर्षाले मन मस्तिष्क सबै भिजाइदिएँ। प्रेसर हाई भयो कि लो भयो पनि थाहा पाइनँ। म ढल्न पनि सकिनँ, किनकि उसले कसेर अँगालो हालिरहेकी थिए। मेरो हातमा समातेको छाता पनि हातबाट फुत्केर भुइँमा खसिसकेछ। वरपरका सबै मान्छेहरूले हामीलाई नै हेरिरहेका थिए। ऊ भने मेरो शरीरमा चिप्ले किरो झैँ टाँसिरहेकी थिए। छाडो भन्न पनि सकिनँ। त्यसपछि मैले पनि उसको कोम र ढाडमा हातले च्यापेर अँगालेँ। हामी दुवैजना एक अर्कामा आँखा चिम्लिएर हरायौँ। आँखै चिम्लेसी त के को लाज, जोसुकैले हेरोस्। सायद उसको र मेरो भेट कुनै संयोग नभएर एउटा कथा थियो, जुन सृष्टिले रचेको थियो, जुन सृष्टिकर्ताले रचेका थिए। लाग्दै थियो मैले संसार जितेँ, किनकि म प्रेममा परिसकेँ। भन्छन् प्रेमको नसा रक्सीको नसाभन्दा साह्रै कडा हुन्छ। रक्सीको नसाले 24 घन्टामा साथ छोड्छ, तर प्रेमको नसाले त 7 जन्मसम्म साथ छाड्दैन। आइया, कति साह्रो च्यापेको, छाड, नचिनेको मान्छे। उसले मेरो पेटमा हल्का मुक्का हानेर अँगालोबाट टाढिँदै भनी, चिनाउन पर्यो नि त आफूले। नचिनेको मान्छेसँग बीच बाटोमा यसरी टाँसिनुको कारण चाहिँ के रहेछ? मैले पनि जवाफमा भनिदिएँ। मैले त चिनेकी हुँ, आफूले चाहिँ बेवास्ता गरेर होला नि। उसको यो कुराले मेरो उत्सुकता झनै बढायो। कसरी, कहिले चिन्यौ तिमीले मलाई? मैले फ्याट्टै सोधिहालेँ। उसले भने, त्यसको लागि मसित छाता ओढेर गट्ठाघर चोकसम्म हिँडेर जानुपर्छ। बाफरे, त्यत्रो? म आत्तिएँ। अनि के त, केही चिज पाउन त्यसको मूल्य पनि चुकाउन पर्छ। हस् हजुर, त्यति मूल्य त तिर्न सक्छु, ल जाउँ।